घामजस्तै छर्लङ्ग घटनामा मैले यहाँ न्यायको भिख माग्नु परिरहेछ यो देशमा, देखिराख्नु भएको छ त। मेरो माग मलाई न्याय दिनु पर्यो, म पीडित हो कि होइन भन्नु पर्यो, मलाई चाहिँ साङ्घातिक रूपमा आक्रमण गरेको हो कि होइन, ब्रड डे लाइटमा सङ्गठनको आडमा मलाई चाहिँ नि मार्ने गरेर चाहिँ आएको हो कि होइन त्यो भनिदिनु पर्यो, म पीडित हो कि होइन यति मात्र भनिदिनु पर्यो अदालतले। र अदालतले तिनीहरू पीडक हुन् कि होइनन्, तिनीहरूले गरेका थिए कि थिएनन् भनेर भनिदिनु पर्यो। दिनलाई रात, रातलाई दिन बनाउनु भएन अदालत, सरकार कसैले पनि। जसले मेरो अभियोजन गर्यो, मेरो मुद्दा चलायो, अनि त्यहाँको चाहिँ नि अब हेर्नुहोस्, अदालतमा विचाराधीन मुद्दालाई सिडिओ कार्यालयबाट अगाडि बढाइयो। बालकृष्ण खाँड गृहमन्त्री भएको बेलामा खाँडको प्रत्यक्ष निर्देशन, प्रत्यक्ष आदेशमा त्यहाँबाट अगाडि बढाइयो। अनि त्यसमा चाहिँ नि बिरालो बाँध्ने भन्छौँ नि हामी, बिरालो बाँध्ने संस्कार भन्छौँ नि, त्यो मुद्दा फिर्ता लिनलाई। अनि अब मेरो महानगरीय प्रहरी परिसरको एसएसपी त्यति बेलाको सुदीप गिरी, अनि यहाँको चाहिँ सहन्यायाधिवक्ता लक्ष्मण प्रसाद घिमिरे, नाम आउँछ उहाँहरूको। अनि अर्को चाहिँ नि यो सिडिओ साहब त्यति बेलाको विनोद रिजाल कि के उहाँको नाम, के समथिङ रिजाल होइन, तिनजना मिलेर चाहिँ यो मुद्दा चाहिँ फिर्ता लिन मिल्छ भनेर पठाउनु भएको छ राय। र त्यो मुद्दा फिर्ताको कागज मैले हेर्न पनि पाएको छैन। मेरो सहमति त धेरै परको कुरा भइहाल्यो। मुद्दा फिर्ता लिँदाखेरि मलाई सोधिनुपर्छ होला नि त। एकतर्फी रूपमा हेर्नुहोस्, मलाई सोधिएको पनि छैन एक वचन होइन। अनि त्यसपछि एकतर्फी उनीहरूले त्यहाँबाट मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाएर अदालतमा विचाराधीन छ, अनि सरकारले फिर्ता लिइदियो उताबाट शक्तिको आडमा।
कति पटक पेशी तोकियो आज?
त्यो त राजनीतिकरण त अपराधीहरूले गरे त होइन र, मैले राजनीतिकरण गरे होइन। म त मेरो त पहिलो यहाँ धरौटीमा छोड्ने बेलामा एउटा ठिङ्ग एउटा सरकारी वकिल मात्र आएर मेरो बहस गरेको थियो। उनीहरूको डेमोक्रेटिक लयर्स एसोसिएसन गयो इन्टायर, एउटा प्राध्यापकमाथि चाहिँ दिनदाडे आक्रमण हुँदाखेरि होइन, म चाहिँ हस्पिटलको बेडमा थियो, डेमोक्रेटिक लयर्स एसोसिएसनको डफ्फा गयो त्यहाँ, बारको अध्यक्ष, अहिले वर्तमान बारको अध्यक्ष हुनुहुन्छ नि, उहाँ जानुभयो त्यति बेला। उहाँ के को आधारमा जानुभयो? यो यिनीहरू चाहिँ नि निर्दोष हुन्, यिनलाई बचाउनुपर्छ भनेर जानुभएको त होइन। उहाँ के भयो, के भनेर जानु, यी मेरा पार्टीका कार्यकर्ता हुन्, यी गुन्डा मेरा पार्टीका मान्छे हुन् भनेर जानुभयो हो नि। उहाँ कुनै डिफेन्स लयर्सको रूपमा चाहिँ नि बचाउ गर्न जानुभयो होइन पक्कै पनि।
भनेपछि यो चाहिँ सरकार।
अब
पोलिटिकलाइजेसन, तपाईँले भने जस्तो उनीहरूले गरे पोलिटिकलाइजेसन।
तपाईँलाई फेरि एउटा
अपराधलाई तपाईँको ढाक्नलाई पार्टी भरपुर यो प्रयोग गरे र पार्टी प्रयोग पनि भयो, सरकार पनि प्रयोग भयो, पार्टी पनि प्रयोग भयो, उनीहरूले गरे त। अब काङ्ग्रेस र माओवादी अहिले सरकारमा छन्, सरकारले मुद्दा फिर्ता लियो, अनि मेरो पक्षमा आएर लड्ने को हो त नि? जो प्रतिपक्ष छ त्यही लड्ने त हो। अब यहाँ अनुराग सोबिउ आयो, अब एमाले पनि आउला भोलि लड्न होइन, म त्यसको स्वागतै गर्छु, हृदयदेखि स्वागत गर्छु म, किनभने मलाई त साथ चाहिएको छ नि त, सहयोग चाहिएको छ नि त होइन। तपाईँ मलाई सहयोग गर्न आउनुभयो भने म तपाईँको पार्टी सोध्दिनँ, पत्रकार मित्र, तपाईँको मैले पार्टी सोध्दिनँ है। अहिले अब प्रतिपक्षी दल स्वाभाविक हिसाबले चाहिँ प्रतिपक्षी, अब काङ्ग्रेसले र एमाले चाहिँ मलाई अन्यायमा के अरे काङ्ग्रेस र माओवादीले मलाई अन्यायमा पारेपछि उनीहरूको सरकार छ, उनीहरूले मुद्दा फिर्ता लिएपछि स्वाभाविक हिसाबले को आयो मेरो साथमा, मैले उसको पार्टी हेर्दिनँ। अनुराग सोबी यदि अनुराग सोबी पनि त्यसरी आएको जस्तो मलाई लाग्दैन, तर आयो भने चाहिँ मैले उसलाई हृदयदेखि स्वागत गर्छु र हामी सबैले उसलाई चाहिँ नि के अरे चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। र त्यसमा एमाले पार्टी नै आएर चाहिँ यसमा मेरो पक्षमा बोल्यो भने पनि हामीले धन्यवाद, किन म पीडित हुँ नि त, म माथि घटना भएको होइन भनेर कसैले भन्न सक्छ, तिनीहरूले गरेका होइनन् भनेर भन्न सक्छ। अब त्यो अपराधीले चाहिँ मिडियामा गएर अर्ती उपदेश दिन्छ, एउटा अपराधीले चाहिँ मिडियामा गएर के अर्ती दिन्छ, के उपदेश दिन्छ, त्यसले कस्तो किसिमको समाज निर्माण गर्छ, कस्तो किसिमको इथिक्स, कस्तो किसिमको मोरालिटी, कस्तो किसिमको चाहिँ नि तपाईँको होइन सदाचार चाहिँ निर्माण गर्छ भन्ने कुरा पनि त अहम प्रश्न हो है। मैले पोलिटिकलाइजेसन गरेको छैन मित्र यसमा, र मलाई जो जो साथ दिन, अब अहिले एमाले आयो, रासोपा आउला भोलि, अरू अरू पनि आउलान् होइन, त्यो मलाई त साथ चाहिएको छ नि त।